दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्ध लुम्बिनीमा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्ध लुम्बिनी तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजबाट हरेक बिहिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी लुम्बिनी प्रदेश सरकारले गरेको विकास निर्माण, अगाडि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विविध विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, आजको विषय छ लुम्बिनी प्रदेश सरकारले पूर्वाधार विकासमा गरेको लगानी र प्राप्त गरेका उपलब्धिहरू। दर्शकवृन्द, सर्वप्रथम पूर्वाधार निर्माणमा प्रदेश सरकारले गरेका प्रयासहरूको समीक्षा गरौँ। प्रदेश संरचना स्थापनापछि प्रदेश सरकारले प्रदेशभित्रको सडक स्तर उन्नति भएको सडकलाई थप चौडा पार्ने तथा नयाँ ट्र्याक खोल्ने काममा उल्लेख्य उपलब्धिहरू हासिल गरेको छ। यस अवधिमा करिब 1400 किलोमिटर सडक कालोपत्रे एवं ढलान गरिएको छ भने 109वटा सडक पुलहरूको निर्माण सम्पन्न गरिएको छ। कचौवे तथा कलभर्ट मात्रै 5800 भन्दा बढी बनाइएको छ। यसले स्थानीय पहुँच मार्ग, कृषि सडक, सीमा क्षेत्र सडक मार्ग जस्ता सडकबाट नागरिकहरूको जीवन स्तरमा महत्त्वपूर्ण परिवर्तन ल्याउन सहयोग पुगेको प्रदेश सरकारको विश्वास छ। यसलाई प्रदेश सरकारले अहिले पनि प्राथमिकतामा राखेर काम गरिरहेको छ। थप विषयसहित दाङबाट सहकर्मी सन्तोष सुवेदीले तयार पार्नु भएको एक सामग्री।
लुम्बिनी प्रदेश सरकारले प्रदेश सरकार स्थापना पछिका वर्षमा मात्रै 1306 किलोमिटर सडक कालोपत्रे गरेको छ। यस्तै 109 किलोमिटर सडक ढलान, 1645 किलोमिटर सडक ग्राभेल, 1909 किलोमिटर सडक चौडा पार्ने र 745 किलोमिटर सडकको नयाँ ट्र्याक खोल्ने काम गरेको छ। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय मार्फत सञ्चालित योजनाबाट मात्र यी उपलब्धि हासिल भएका हुन्। यस्तै यही अवधिमा 180वटा सडक पुल, 63वटा झोलङ्गे पुल र 5872वटा कलभर्ट तथा कचौया निर्माण सम्पन्न भएको मन्त्रालयले जनाएको छ। वार्षिक रूपमा प्रतिवर्ष औसतमा 100 किलोमिटरका दरले नयाँ सडक निर्माण, 273 किलोमिटरका दरले सडक विस्तार, 235 किलोमिटरका दरले सडक ग्राभेल, 178 किलोमिटरका दरले कालोपत्रे भइरहेको भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। प्रदेशभित्रको भूगोल र जनसङ्ख्यामा सन्तुलित विकास गर्ने प्रष्ट दृष्टिकोण राखेर योजनाबद्ध रूपमा मन्त्रालयले काम गरिरहेको मन्त्रालयका सचिव भीमार्जुन पाण्डे बताउनुहुन्छ। प्रदेश सरकारले संघीयताको भरपूर उपयोग गरेर लुम्बिनीमा प्रष्ट अनुभव गर्न सकिने विकास गरेको उहाँको भनाइ छ।
हालसम्म यो प्रदेशमा गएको आर्थिक वर्षको अन्त्यसम्ममा 745 किलोमिटर सडक नयाँ ट्र्याक सम्पन्न भएको स्थिति छ। त्यसै गरिकन भइरहेको सडकलाई चाहिँ एक्स्ट्रा कटिङ गरेर थप चौडाइ गरेर त्यसलाई स्तरोन्नति गर्ने काममा 1909 किलोमिटर सडकको काम भएको छ भनेदेखि ग्राभल गर्ने काम चाहिँ 1645 किलोमिटर सडक खण्डलाई हामीले ग्राभल गरिसकेका छौँ र कालोपत्रे सडकको रूपमा चाहिँ 1306 किलोमिटर बाटो चाहिँ कालोपत्रे सम्पन्न भएको छ। 109 किलोमिटर चाहिँ साना ठुला गरिकन ढलान सडक सम्पन्न भएको छ। 180वटा सडक पुलहरू सम्पन्न भएका छन्, 63वटा झोलङ्गे पुलहरू सम्पन्न भएका छन् भनेदेखि 5872वटा कलभर्ट कजुहरूको निर्माण सम्पन्न भएको छ। यसरी सरसर्ती हेर्दा सालाखाला चाहिँ हामीले प्रत्येक वर्ष चाहिँ 100 को हाराहारीमा नयाँ 100 किलोमिटरको हाराहारीमा नयाँ सडक निर्माण गरेका छौँ भने सालाखाला चाहिँ 273 किलोमिटर प्रति वर्षका दरले चाहिँ सडकको विस्तार र स्तरोन्नति गरेका छौँ। त्यसै गरिकन 235 किलोमिटर प्रति वर्षका दरले ग्राभल भएको छ। करिब करिब 187 किलोमिटर प्रति वर्षका दरले चाहिँ यो प्रदेशमा कालोपत्रे सडक सम्पन्न गरिएको छ। त्यसै गरिकन प्रति वर्ष औसतमा चाहिँ 26 सडक पुलहरू सम्पन्न भएका छन् र प्रतिवर्ष औसत 9वटा झोलङ्गे पुलहरू निर्माण सम्पन्न भएका छन्। र पछिल्लो गएको आर्थिक वर्षको तथ्याङ्क हेर्ने हो भने सडक पुल मात्रै हामीले 40वटा सम्पन्न गऱ्यौँ, झोलङ्गे पुल मात्रै 15वटा सम्पन्न गऱ्यौँ। यस्तो जुन अवस्था हो यसले के देखाउँछ भनेदेखि यो सङ्घीयता लागू नभएको भए र प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयले यी भौतिक पूर्वाधारका कामहरूलाई चाहिँ एउटा प्लान्ड वेमा चाहिँ अगाडि नबढाएको भए सायद धेरै लामो अवधिसम्म हाम्रा जिल्लाहरूमा यी कामहरू सम्भव थियो।
भौतिक पूर्वाधार विकास मन्त्रालयले स्थानीय पहुँच मार्ग, कृषि सडक, पर्यटकीय विकास, सीमा क्षेत्र सडक मार्ग, प्रदेश गौरव सडक जस्ता आयोजना मार्फत सडक पूर्वाधार विकासको काम गरिरहेको र त्यसबाट नागरिकले प्रष्ट रूपमा अनुभव गर्ने परिवर्तन ल्याउन सकेको सचिव पाण्डे बताउनुहुन्छ।
हामीले वास्तवमा विकासलाई सन्तुलित भूगोल र जनसङ्ख्या दुवै तथ्य र तथ्याङ्कहरूको आधारमा सन्तुलित तरिकाले अगाडि बढाउनुपर्छ भन्ने लुम्बिनी प्रदेश सरकारको भिजन रहिआएको छ। यद्यपि पछिल्लो समयमा जुन माइग्रेसनको रेट छ त्यसका कारणले गर्दाखेरि हामीले लगानी गरे अनुसारको आर्थिक उत्पादनमा जोडिन सकेन कि भन्ने शङ्काहरू छन्। यद्यपि हामीले मन्त्रालयगत रूपमा भूमि व्यवस्था तथा कृषि मन्त्रालयसँगको सहकार्यमा समेत चाहिँ कहाँ कृषि सडक बनाउनु पर्ने हो, अहिले हाम्रो कृषिका पकेट क्षेत्रहरूमा कुन सडक निर्माण गर्दा उत्पादनसँग जोडिन्छ, पशुपालनसँग जोडिन्छ, त्यो खालका कुराहरूलाई पनि मध्यनजर गरेर काम कारबाही अगाडि बढाएका छौँ भनेदेखि विगतदेखि वर्तमानसम्मै एउटा नीतिगत रूपमा घोषणा गरेर भौतिक पूर्वाधार विकास मन्त्रालयले स्थानीय तह पहुँच मार्ग, गभर्नेन्सका हिसाबले स्थानीय तहका केन्द्रसम्म जोड्ने सडक, कृषि सडक कार्यक्रम भनेर कृषि पकेट क्षेत्रमा जाने सडक, त्यसै गरिकन आएर पर्यटन क्षेत्र पूर्वाधार विकास कार्यक्रम, पर्यटकीय क्षेत्रहरू जस्तो तानसेनको रानीमहल, त्यसै गरिकन अरू सबै जिल्लाहरूमा चाहिँ केही न केही आयोजनाहरू त्यसरी सम्पन्न भएका छन् भनेदेखि सीमा क्षेत्र सडक कार्यक्रम भनेर सीमान्तकृत समुदायको बसोबास भएको सीमा क्षेत्रहरूमा र भनौँ न पछाडि परेको क्षेत्रहरूलाई चाहिँ अलिकति मेन स्ट्रिममा ल्याउनुपर्छ, सडक सञ्जालले जोड्नुपर्छ भन्ने हिसाबले भौतिक पूर्वाधार विकास मन्त्रालयले सीमा क्षेत्र सडक कार्यक्रम जस्ता कार्यक्रमहरू सञ्चालन गरेको छ। त्यसै गरिकन यो प्रदेशको प्रदेश गौरवको आयोजनाको रूपमा रामपुर कपुरकोट सडक हामी सञ्चालन गरिआएका छौँ।
लुम्बिनी प्रदेश सरकारले प्रदेशका रणनैतिक आयोजनाको पहिचान गरी साना आयोजना स्थानीय सरकार मार्फत र ठूला आयोजना प्रदेश सरकार मार्फत अगाडि बढाउन खोजेको देखिन्छ। यसका लागि प्रदेशको योजना आयोग मार्फत आयोजना ब्याङ्क निर्माण गरी तिनलाई तीन किसिमले अगाडि बढाइरहेको प्रदेश पूर्वाधार विकास प्राधिकरण लुम्बिनीले जनाएको छ। रणनैतिक हिसाबले महत्त्वपूर्ण रहेका प्रदेश गौरवका आयोजना, प्रदेश राजधानीसँग 12वटै जिल्लालाई जोड्ने सडक सञ्जाल र कृषि मन्त्रालयसँगको सहकार्यमा उत्पादन पकेट क्षेत्रलाई लुम्बिनीका आर्थिक हब हुँदै गरेका बुटवल र नेपालगञ्ज सहरसँग जोड्ने सडक आयोजनाको काम भइरहेको प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत छविराज पोखरेल बताउनुहुन्छ।
मेन पूर्वाधारहरूको विकास भनेको प्रदेश सरकारको दायित्व हो भन्ने चाहिँ फिलिङ गरेर यो लुम्बिनी प्रदेशले रणनैतिक महत्त्वका आयोजनाहरूको पहिचान गर्ने र साना आयोजनाहरू स्थानीय सरकार मार्फत कार्यान्वयन गर्ने, ठुला आयोजनाहरू प्रदेश सरकारबाट जानुपर्छ भन्ने चाहिँ मर्मअनुसार हामी अगाडि बढ्न खोजेका छौँ। त्यसको लागि जस्तै प्रदेशले पूर्वाधार बैङ्क आयोजना बैङ्कहरू बनाउने भनेर प्रदेश योजना आयोगले लागिरहेको छ। त्योभित्र हामीले तीन किसिमका क्याटेगोरीबाट हेर्छौँ। एउटा प्रदेशको गौरवको आयोजनाको रूपमा हामी यहाँ प्रोजेक्ट आइडेन्टिफाई गर्छौँ। अहिले हामीले 5वटा आयोजनाहरू कार्यान्वयनमा लगिरहेका छौँ। ती गेम चेन्जर आयोजना हुन्। प्रदेशको पूर्वाधार विकासको माध्यमबाट जनजीवन र जनजीविकालाई एउटा नयाँ हाइटमा लानको लागि रणनीतिक महत्त्वका प्रदेश गौरवको आयोजनाहरू कार्यान्वयन गर्छ। दोस्रो, हामीले जुन सडकहरू छन्, सडक सञ्जालहरूलाई यो राजधानीलाई सेन्टर बनाएर 12वटा जिल्लाको जनताको कनेक्टिभिटी बढाउनलाई हाम्रो भौतिक योजना मन्त्रालयले गुरु योजना, सडक गुरु योजना तयार गरेको छ प्रदेशको। त्यसले कमसेकम 12वटा जिल्लाका मेजर चाहिँ कनेक्टिभिटीलाई इम्प्रुभ गर्ने, क्वालिटीको हिसाबले, टाइमको हिसाबले, दुईवटा हिसाबबाट छिटो कनेक्टिभिटी गर्न सक्ने भनेर चाहिँ त्यो किसिमको गरेको छौँ भने अर्को हामीले कृषि विकास मन्त्रालयसँग सहकार्य गरिराखेको छ प्रदेश सरकारले। त्यसले हाम्रा उत्पादनका पकेटहरू कहाँ छन्, ती उत्पादनका पकेटहरूलाई मार्केटसँग जोड्नको लागि जुन रणनैतिक महत्त्वका आयोजनाहरू छन् त्यसलाई आर्थिक कोरिडोर भनेर भन्ने गरिन्छ। हामीले यद्यपि चाहिँ नि विभिन्न जातीय निकायहरूसँग छलफल गर्दाखेरि आर्थिक कोरिडोरहरू के के हुन सक्छन्, लुम्बिनी प्रदेशका आर्थिक कोरिडोरहरू को को हुन्, त्यहाँको उत्पादनलाई मार्केटसँग कसरी जोड्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ मध्यनजर गरेर पनि गरिएका छौँ।
असन्तुलित विकास प्रक्रियालाई रोक्न प्रदेश सरकारले प्रदेशभित्रका 109वटै पालिकासँगको सहकार्यमा भू उपयोग ऐन बनाउन लागेको प्रदेश सरकारले जनाएको छ। ऐन बनेर कार्यान्वयनमा आए सहर केन्द्रित बसाइसराई पुनः ग्रामीण क्षेत्रतर्फ सरी पुराना गाउँलाई निश्चित वस्तुको पकेट क्षेत्रको रूपमा विकास गर्न सकिने प्रदेश सरकारको बुझाइ छ।
लुम्बिनी प्रदेश सरकारले प्रदेशका रणनैतिक आयोजनाहरूको पहिचान गरेर साना आयोजना स्थानीय सरकार मार्फत र ठूला आयोजनाहरू प्रदेश सरकार मार्फत अगाडि बढाउन खोजेको देखिएको छ। यसका लागि प्रदेशको योजना आयोग मार्फत आयोजना बैंक निर्माण गरेर तीन किसिमले अगाडि बढाइरहेको प्रदेश पूर्वाधार विकास प्राधिकरण लुम्बिनीले जनाएको छ। सरकारले भौतिक पूर्वाधारको विकासलाई प्राथमिकतामा राखेको छ। प्रदेश स्थापना भएदेखि अहिलेसम्म मझौलो स्तरका सडक, पक्की पुल तथा झोलुङ्गे पुल निर्माण गरिएका छन्। ग्रामीण बस्ती, कृषि पकेट क्षेत्र, धार्मिक पर्यटकीय स्थल लगायतलाई सडक पूर्वाधारले जोड्ने काम भएको छ। समग्र प्रदेशको विकासमा पूर्वाधार विकासको योगदान महत्त्वपूर्ण रहेको छ। प्रदेश सरकारले पूर्वाधार विकासको क्षेत्रमा गरेका काम, प्राप्त उपलब्धि र भावी योजनाबारे भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालसँग सहकर्मी दशरथ घिमिरेले गर्नुभएको कुराकानीको सम्पादित अंश अबको पालोमा।
वास्तवमा लुम्बिनी प्रदेश सरकारले भौतिक पूर्वाधारको क्षेत्रलाई अत्यन्तै महत्त्वपूर्ण ढङ्गले चाहिँ हेरिरहेको छ। विकासको सन्दर्भमा कुरा गर्दा पूर्वाधारको विकास बिना प्रदेशको विकास सम्भव छैन। त्यसो भएर हामीले सरकारमा आइसकेपछि पूर्वाधारको क्षेत्रलाई अलि महत्त्वका साथ हेरिनुपर्छ भनेर हामी कामलाई त्यो ढङ्गले, त्यो गतिका साथ हामी अगाडि बढाएका छौँ। एक नम्बरमा हामीले विगत लामो समयदेखि पूर्वाधारको क्षेत्रमा टेन्डर भएर काम हुन नसकेका क्रोनिक आयोजनाहरूलाई कसरी हामी त्यसलाई चाहिँ काममा अगाडि बढाउन सकिन्छ भन्ने ढङ्गले हामीले धेरै गहनतापूर्वक सोच्यौँ र अहिले विगत चाहिँ 75-76 सालदेखि नै टेन्डर आह्वान भएका तर चाहिँ ती आयोजनाहरू चाहिँ विकासको हिसाबले गति दिएर अगाडि बढ्न नसकेका आयोजनाहरूलाई चाहिँ प्रदेशभरिका क्रोनिक आयोजनाहरूलाई चाहिँ हामीले सम्पन्न गर्ने गरी सङ्कल्प गऱ्यौँ र त्यो अब करिब करिब अब लुम्बिनी प्रदेशभरि क्रोनिक आयोजनाहरू अगाडि बढाउनै नसक्ने आयोजनाको रूपमा कुनै पनि आयोजना छैनन्। हिजो क्रोनिक आयोजनाको रूपमा रहेका आयोजना पनि अहिले चाहिँ काम अगाडि बढाउने स्थिति बनाएको छ एउटा। अर्को के छ भने हामीले मन्त्रालय हामीले सम्हालिसकेपछि हामीले प्रदेशको एउटा पूर्वाधारको क्षेत्रमा हामीले चाहिँ एउटा गुरु योजना चाहिँ लामो समयसम्म बन्न सकेको थिएन। गुरु योजना बनाउने भएर अघिल्ला समयमा धेरै प्रयत्नहरू भए, तर त्यो प्रयत्न सम्पन्न हुन सकेको थिएन। हामीले खास गरी म यो मन्त्रालयको जिम्मेवारीमा आइसकेपछि हामीले प्रदेशको सडक गुरु योजना चाहिँ सम्पन्न गरेका छौँ र त्यसको आधारमा अब बजेटलाई केन्द्रित गरेर लैजानुपर्छ भनेर हामीले सोच बनाएका छौँ र चाहिँ लुम्बिनी प्रदेशभरि करिब चाहिँ 500, 550 आयोजना सडकहरूलाई चाहिँ पूर्वाधार गुरु योजनामा समेटेर हामी कामलाई अगाडि बढाएका छौँ। दोस्रो। तेस्रो कुरा के छ भने हामीले बहुवर्षीय आयोजनाहरू, प्रदेशका महत्त्वपूर्ण आयोजनाहरूलाई हामीले चाहिँ छनौट गरेर केही आयोजनाहरू हामीले केन्द्रसँग समपूरकमा चाहिँ महत्त्वपूर्ण आयोजनाहरूलाई अगाडि बढाएका छौँ भने अरू प्रदेशका करिब 100 भन्दा बेसी आयोजनाहरू हामी गत वर्षदेखि चाहिँ बहुवर्षीयको रूपमा चाहिँ हामी अगाडि बढाएका छौँ। यो हिसाबले हेर्दा सडकको गुरुयोजना सम्पन्न भएको छ। हामीले विगतका क्रोनिक रूपमा रहेका त्यस्ता आयोजनाहरूलाई हामी अब सम्पन्नको चरणतिर हामी जाँदैछौँ र नयाँ करिब 100 सवा सय आयोजनाहरू बहुवर्षीयको रूपमा अगाडि बढाएर समग्र लुम्बिनी प्रदेशको पूर्वाधारको क्षेत्रको कामलाई हामी व्यवस्थित गर्ने गरी अगाडि गएका छौँ। केही बाँकी रहेका कामहरूलाई हामी यस वर्ष पनि केही सानातिना आयोजनाहरू जो विगतकोमा हामीले चाहिँ अगाडि बढाउन सकिएन त्यस्ता आयोजनाहरूलाई यस वर्ष बहुवर्षीयमा समेटेर हामी लैजाने चाहिँ प्रयत्न गरिरहेका छौँ। स्वाभाविक रूपमा हामीले चाहिँ पहाडमा हाम्रो एउटा पहाड एउटा तराई दुई प्रकृतिको हाम्रो प्रदेशमा चाहिँ भूभाग छ। हामीले पहाडी भूभागमा चाहिँ खास गरी अहिले हामीले पालिका जोड्ने, सदरमुकाम जोड्ने, त्यसपछि आएर चाहिँ विभिन्न चाहिँ विषयहरू चाहिँ उत्पादन हुने, उत्पादनका पकेट क्षेत्रहरूलाई जोड्ने र त्यसलाई चाहिँ हाइवेसँग जोड्ने र चाहिँ त्यहाँका जनताहरूको चाहिँ आगमनलाई सहज बनाउने काम चाहिँ हामीले चाहिँ पहाडमा केन्द्रित गरेका छौँ भने तराईमा खास गरी चाहिँ ठुला हाइवेसँग चाहिँ लिङ्क रोडहरू जोडेर त्यसलाई चाहिँ जनताको जीवनस्तरलाई चाहिँ सहज पहुँचको रूपमा चाहिँ अगाडि बढाउने गरी हामीले चाहिँ ती कामहरूलाई चाहिँ सुरु गरेका छौँ। बजेटको सन्दर्भमा कुराकानी गर्दा हामीसँग चाहिँ आवश्यकताको आधारमा बजेट त हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। प्रदेशका चाहिँ बजेट अलिकति कमी नै छ। फेरि पनि हामीसँग जे बजेट छ, जे स्रोत साधन छ, त्यसलाई समानुपातिक रूपमा वितरण गरेर आवश्यकताको आधारमा हामीले चाहिँ पहाड पनि तराई पनि आवश्यकताको आधारमा हामीले चाहिँ बजेट विनियोजन गर्ने र त्यसलाई कार्यान्वयन गर्ने गरी चाहिँ हामी अगाडि बढिरहेका छौँ। खास गरी गुरु योजना बनाउन किन आवश्यक पर्यो भने एउटा त अब हामीले लगानीलाई छितरेर सानातिना टुक्रे आयोजनाहरूमा चाहिँ हामीले बजेट विनियोजन गर्दाखेरि त्यसबाट प्रदेशको चाहिँ परिणाम देखिने स्थिति चाहिँ गाह्रो भयो। त्यसो भएर ठुला आयोजनाहरू जनताको चाहिँ जीवनसँग जोडिएका आयोजनाहरूको काम अगाडि नबढ्ने, तर सानातिना टुक्री आयोजनामा चाहिँ बजेट विनियोजन हुने कुराले चाहिँ प्रदेशको चाहिँ समग्र प्रदेशको विकासमा त्यसले बाधा गर्यो। त्यसो भएर अब हामीले चाहिँ जनताको जीवनसँग जोडेर, आवश्यकतासँग जोडेर हामीले चाहिँ सडकको गुरु योजनाहरू बनायौँ। त्यसले चाहिँ एउटा बजेटलाई चाहिँ आवश्यकताको आधारमा विनियोजित गर्ने र त्यसलाई कामको सम्पादन गर्ने कुरामा हामीलाई सहयोग पुग्छ एउटा। अर्को के छ भने अब विभिन्न दात्री राष्ट्रहरूले चाहिँ चाहे सहयोगको कुरा गर्नुहोस्, चाहे चाहिँ सहुलियत लोनका कुरा गर्नुहोस्, उनीहरूले चाहिँ तपाईँहरूको चाहिँ प्रदेशको चाहिँ आवश्यकताको सडक कुन हो, तपाईँहरूको प्राथमिकताकरणको सडक कुन हो भनेर चाहिँ हामीलाई र तपाईँहरूका चाहिँ आठवटा दसवटा चाहिँ तपाईँहरूका प्राथमिकताका सडकहरू दिनुहोस्, हामी त्यसमा चाहिँ सहुलियत हिसाबले अथवा चाहिँ त्यसलाई चाहिँ सहयोगको हिसाबले हामी काम गर्छौँ भनेर हामीसँग माग्दाखेरि विगतमा हामीसँग त्यो डेटा, त्यो स्थिति थिएन। हामीले गुरु योजना बनाइसकेपछि अब हामीले 1 2 3 4 गरेर सडकको प्राथमिकताकरण तोकेका छौँ। अब त्यस्ता हामीलाई कहीँबाट हामीले तिमीहरूका प्राथमिकता आधारमा यति बाटाहरू बनाइन्छौँ भनेर कसैले माग गर्यो भने, दात्री राष्ट्रहरूले माग्ने स्थिति रह्यो, डोनरहरूले माग्ने स्थिति भयो भने हामीले अब प्राथमिकता आधारमा चाहिँ सजिलैसँग चाहिँ हामीले यति सडक प्रदेशले बनाउने, यति हामीले चाहिँ सहुलियतमा बनाउने, यति चाहिँ विभिन्न चाहिँ सहयोगमा बनाउने गरी चाहिँ हामीले छुट्याउन सकिन्छ र त्यो ढङ्गले चाहिँ दिन सक्ने भएको कारणले हामीले चाहिँ यो गुरु योजना बनाउनु पर्ने अवस्था रह्यो। हामीले खास गरी के छ भने हामीले एउटा जिल्लादेखि अर्को जिल्लाको सिमाना जोड्ने सडकलाई प्रदेशको एउटा हाइवेको रूपमा नामाकरण गरेका छौँ एउटा। अर्को चाहिँ के छ भने विभिन्न जिल्लाहरूबाट चाहिँ अहिले भइरहेका बाटाहरूभन्दा छोटो र छिटो छरितो ढङ्गले आउन सक्ने एउटा, अर्को चाहिँ व्यापक रूपमा जनताको त्यसमा चाहिँ आगमन हुने हिसाबले हामीले त्यस्ता बाटाहरूलाई चाहिँ प्रदेशका चाहिँ त्यस्ता बाटाहरू छनौट गरेर तिनलाई चाहिँ हामीले प्रदेशको चाहिँ हाइवे राजमार्गको रूपमा चाहिँ परिभाषित गरेका छौँ भने अर्को के छ भने गाउँमा जनतालाई दैनिक जनताहरू चाहिँ आवात जावत गर्ने सडकलाई हामीले प्रदेश सडक भनेर चाहिँ दुईवटा नामाकरण गरेका छौँ, एउटा प्रदेश राजमार्ग र एउटा प्रदेश सडक। यसको चाहिँ के छ भने हामीले दायाँ बायाँ यसको कति रेट राइट लेफ्ट लिने भनेर पनि हामीले टुङ्गाएका छौँ। यो हिसाबले चाहिँ हामीले अगाडि
लुम्बिनी प्रदेश सरकारले पूर्वाधार विकासलाई समग्र प्रदेशको आर्थिक र सामाजिक उन्नतिको आधार मानेर सडक, पुल, सिँचाइ, खानेपानी, ऊर्जा र सहरी विकासका क्षेत्रमा निरन्तर काम गर्दै आएको छ। प्रदेशभित्रका प्रमुख र सहायक सडकको स्तर उन्नति, ग्रामीण बस्तीहरूलाई सदरमुकाम र बजारसँग जोड्ने सडक सञ्जाल विस्तार, नदी नालाहरूमा पक्की पुल निर्माण तथा पुराना पुलहरूको मर्मत सम्भारलाई प्राथमिकतामा राखिएको छ। औद्योगिक क्षेत्र र पर्यटकीय गन्तव्यहरूलाई लक्षित ऊर्जा र सहरी पूर्वाधार विकासले प्रदेशको दीर्घकालीन विकासको जग मजबुत बनाएको छ। प्रदेशको सडकको विकासको प्रसङ्ग। लुम्बिनी प्रदेश सरकारले प्रादेशिक सडक सञ्जाल गुरु योजना निर्माणका लागि सडक सूचीहरू स्वीकृत गरिसकेको छ। सडकमा मनपरी बजेट माग गर्ने प्रवृत्ति बढेपछि प्रदेश सरकारले सडक गुरु योजनाको आधारमा बजेट विनियोजन र कार्यान्वयन गर्न प्रभावकारी पहल लिएको छ। सरकारले प्रदेश लोकमार्ग र प्रादेशिक सडकको पहिचानको लागि केही आधारहरू कानुनी रूपमा यसअघि नै तयार पारिसकेको थियो। दाङबाट सहकर्मी दशरथ घिमिरेले तयार पार्नु भएको एक रिपोर्ट।
प्रदेश लोकमार्ग र प्रादेशिक सडकको पहिचानको लागि केही आधारहरू कानुनी रूपमै यसअघि नै तयार पारिएको थियो। प्रदेश लोकमार्गभित्र दुई वा दुईभन्दा बढी जिल्ला भएर जाने प्रमुख सडक, छिमेकी प्रदेश जोड्ने प्रदेशका मुख्य सडक, राष्ट्रिय लोकमार्गबाट सुरु भई अर्को लोकमार्ग जोड्ने सडक, कुनै केन्द्रीय सडक सञ्जालमा नपर्ने दुई जिल्लाका केन्द्र जोड्ने सडक, सङ्घबाट हस्तान्तरण भएका सहायक लोकमार्गहरू र प्रदेश सरकारले निर्माण गरेका गौरवका सडकलाई प्रादेशिक सडक सञ्जालमा राखिएको छ। प्रदेश सरकारले 2077 सालमा सडक निर्माण, मर्मत सम्भार तथा विस्तार गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन ल्याएको थियो। भौतिक पूर्वाधार विकास मन्त्रालयका अनुसार प्रदेशमा 597 सडक परेका छन्, जसमध्ये 15वटा प्रादेशिक लोकमार्ग जसको लम्बाइ 1140 किलोमिटर रहेको छ। यस्तै 582वटा प्रादेशिक सडक पहिचान भएका छन्, जसको लम्बाइ 9450 किलोमिटर रहेको छ। लुम्बिनी प्रदेशमा प्रादेशिक सडकको लम्बाइ 10,610 किलोमिटर पहिचान भएको हो। आवश्यकता र औचित्यका आधारमा बजेट नियोजन गर्नका लागि प्रादेशिक सडक योजना एउटा महत्त्वपूर्ण आधार बन्ने भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले बताउनुभयो।
एउटा जिल्लादेखि अर्को जिल्लाको सिमाना जोड्ने सडकलाई प्रदेशको एउटा हाइवेको रूपमा नामाकरण गरेका छौँ एउटा। अर्को चाहिँ के छ भने विभिन्न जिल्लाहरूबाट चाहिँ अहिले भइरहेका बाटाहरूभन्दा छोटो र छिटो छरितो ढङ्गले आउन सक्ने एउटा, अर्को चाहिँ व्यापक रूपमा जनताको त्यसमा चाहिँ आगमन हुने हिसाबले हामीले त्यस्ता बाटाहरूलाई चाहिँ प्रदेशका चाहिँ त्यस्ता बाटाहरू छनौट गरेर तिनलाई चाहिँ हामीले प्रदेशको चाहिँ हाइवे राजमार्गको रूपमा चाहिँ परिभाषित गरेका छौँ भने अर्को के छ भने गाउँमा जनतालाई दैनिक जनताहरू चाहिँ आवात जावत गर्ने सडकलाई हामीले प्रदेश सडक भनेर चाहिँ दुईवटा नामाकरण गरेका छौँ, एउटा प्रदेश राजमार्ग र एउटा प्रदेश सडक। यसको चाहिँ के छ भने हामीले दायाँ बायाँ यसको कति रेट राइट लेफ्ट लिने भनेर पनि हामीले टुङ्गाएका छौँ।
सडक गुरुयोजनामा समेटिएका सडकहरूको प्राथमिकीकरण गरेर सरकारले वार्षिक बजेटमा सम्बोधन गर्ने योजना बनाएको छ। गुरुयोजना नबनाएर बजेट खर्च गर्दा त्यसको उपलब्धि मापन गर्न समेत असजिलो हुने भएकाले योजना निर्माण गरेर काम गर्दा उपलब्धि मापन गर्न सकिने भएको हो। सडकलाई क्रमिक रूपमा स्तर उन्नति गर्दै लैजाने तयारी सरकारले गरेको भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव भीमार्जुन पाण्डेले बताउनुभयो।
कुनै पनि काम व्यवस्थित रूपले सम्पादन गर्नको लागि र विशेष गरी भौतिक पूर्वाधारसँग सम्बन्धित कामलाई चाहिँ अझ बढी व्यवस्थित तरिकाले सम्पन्न गर्नका लागि बनाउने योजनाको समष्टिगत रूप हो। यो गुरु योजनाभित्रबाट चाहिँ सडकहरूलाई क्रमिक रूपमा स्तरोन्नति गर्दै जान सक्ने हो भने हामीले के भोलिका दिनमा भन्न सक्छौँ भन्दाखेरि यो प्रदेशमा यति किलोमिटर सडक छ, यति किलोमिटर सडकको अवस्था यो छ र भोलिका दिनमा यो किलोमिटरलाई चाहिँ हामी यो तरिकाले स्तरोन्नति गर्दैछौँ भनेर एउटा तथ्याङ्कगत रूपमा चाहिँ एउटै तथ्याङ्क प्रत्येक वर्ष चाहिँ हामीले बताउन सक्ने स्थितिमा हुन्छौँ। अन्यथा प्रत्येक वर्ष फरक फरक किसिमका सडकहरूमा चाहिँ हाम्रो लगानी हुने र त्यही अनुसारको प्रगति हुने अवस्था भयो भने हामीले वास्तवमा चाहिँ कुन सडकलाई प्राथमिकता दिएको र कुन सडकलाई प्राथमिकता दिएको होइन भन्ने विषयहरू चाहिँ अलिकति ओझेल पर्न सक्ने भएको हुनाले लुम्बिनी प्रदेश सरकारले चाहिँ यसको महत्त्वलाई ध्यानमा राखेर गएको 2082 साल ज्येष्ठ 19 गतेको क्याबिनेटबाट चाहिँ प्रदेश सडक सञ्जाल गुरु योजना निर्माणका लागि सडक सूचीहरू स्वीकृत गरेको अवस्था छ। जसअनुसार चाहिँ हामीसँग जम्मा 597वटा सडकहरू छन्। त्यसमध्ये 15वटा सडकहरू चाहिँ प्रादेशिक लोकमार्गको रूपमा रहेका छन्, जसको कुल लम्बाइ 1140 किलोमिटर रहेको छ। भनेदेखि 582वटा चाहिँ प्रादेशिक सडकहरू छन्, जसको कुल लम्बाइ 9450 किलोमिटर रहेको छ। यसरी समग्र रूपमा हेर्दाखेरि चाहिँ 10,610 किलोमिटर चाहिँ यो प्रदेशको प्रादेशिक सडक सञ्जाल गुरु योजनाको लम्बाइ रहेको छ। र यद्यपि यसलाई चाहिँ अब प्राथमिकीकरण गर्ने, हामी सबै सडकमा चाहिँ लगानी गर्न प्रदेश सरकारको पैसाले भ्याउँदैन, त्यस कारणले गर्दाखेरि यो सूचीबाट चाहिँ प्राथमिकीकरण गर्ने, प्राथमिकीकृत लगानी गर्ने र कतिपय आयोजनाहरूलाई काटछाँट गर्ने गरिकन यसको अन्तिम रूप दिने काम चाहिँ प्रक्रियामा छ।
अब टुक्री आयोजनाका लागि बजेट छर्ने नभई सीमित आयोजनाका लागि धेरै बजेट विनियोजन गर्न र खर्च गर्न प्रदेश सरकारले विशेष ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
सडक गुरु योजनामा समेटिएका सडकहरूको प्राथमिकीकरण गरेर सरकारले वार्षिक बजेटमा सम्बोधन गर्ने योजना बनाएको छ। गुरु योजना नबनाएर बजेट खर्च गर्दा त्यसको उपलब्धि मापन गर्न समेत असजिलो हुने भएकाले योजना निर्माण गरेर काम गर्दा उपलब्धि मापन गर्न सकिने भएको छ। अब टुक्रे आयोजनाको लागि बजेट छर्ने नभई सीमित आयोजनाको लागि धेरै बजेट विनियोजन र खर्च गर्न प्रदेश सरकारले विशेष ध्यान दिनुपर्ने देखिएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्ध लुम्बिनी यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।